चाइनाबाट नयाँ चाय घाँसको विषय लिएर आएको थियो। त्यो चाय घाँस त सबभन्दा तिब्बतीको अनि याकको एकदम मन परेको दाना। अनि आजभन्दा 8 महिना अगाडि भए म एउटा हाइलाइट त्यो मकैको दाना हाइलाइट म पनि चाइना एक्सपोर्ट गर्नेको। अहिले पनि भोलिको दिन आज त हाम्रो त्यो कस्टमको एजेन्ट कोड सबै लिनु गर्न सकियो। भोलिको दिन फेरि त चाइना पठाउने सुरु हुन्छ। अनि हामी नयाँ त चाय घाँस भएपछि त मिले याक खानेको हाइलाइट त अब अनि त्यो हाम्रो गाई पशुको दाना त्यस गर्ने हो। त्यो विषयकोलाई हामी पिउ लिएर आएको त्यो हामी राम्रो गर्न भए पछि किसानसँग हामी सम्झौता गर्ने, किसानलाई लगेपछि हामी मान्छे लिएर आउँदैन। हामी नेपाली अहिले त धेरै त जमिन त खाली छ। अहिले मात्र के भन्छ पातो त्यति राम्रो छैन। त्यही बेला धेरै त अब गाडीको भाडा कस्ट त धेरै हाई भयो। अब त भोलि त पातो ठिक भएपछि ल अनि हाम्रो घाँस नेपाली देश भोलिमा सबै किसानसँग हामी सम्झौता गर्न सकिन्छ। अलि त नेपाली त जग्गा खाली भयो, धेरै त यङ केटाकेटी अनि काम गर्दैन, केही सबै विदेश जान्छ, जग्गा त खाली राख्यो हो। अनि हामी नयाँ घाँसको विषय लिएर आइसकेपछि म के सोच्ने सकेसम्म भयो हाम्रो किसानको छोराछोरी विदेश नपठाउने, नेपाली बस्ने केही नयाँ कृषि सम्बन्धीको केही नयाँ चिज गर्नुभयो अनि व्यापारी गर्नुभयो त आफ्नो देश बस्ने, आफ्नो देश विकास गर्ने, आफ्नो देशलाई राम्रो राम्रो अनि जसो रङ गर्ने म जस्तो सोचेको। हाम्रो अहिले त मेन एउटा कुरा चाइना गभर्मेन्ट, तिब्बती गभर्मेन्ट नेपालीले धेरै माया गर्नेको लिएर आएको प्रोजेक्ट हो। त्यो प्रोजेक्ट गर्नको लागि एउटा उद्देश्य के भन्छ होइन, हाम्रो हिमालय नझरेपछि यो प्रोजेक्ट छोड्ने हुँदैन, किनभने त्यहाँ धेरै हाइट हुन्छ। हिमालय त अब माथि अनि ल्हासा सिकासी त्यो एरिया भएपछि त सुख सुख अहिलेसम्म पनि सुख सुख पाइलो पाइलो छ, पानी त केही पनि छैन। त्यो भएपछि हामी नेपाली पानी हुसु धेरै राम्रो छ। त्यो भएपछि हाम्रो घाँस अनि हाम्रो कृषि सम्बन्धीको उत्पादन प्रडक्सन अनि हाम्रो नेपाली धेरै नेचुरल छ अनि पानी त धेरै सफा छ। त्यो भएपछि अर्ग्यानिकको कृषि सम्बन्धीको अनि उत्पादनको लागि धेरै त तिब्बती लान सकिन्छ। मेन कुरा के छ, तिब्बती अनि नेपाली नलाने भए अर्को ठाउँ लानै पर्छ, ल्याउनै पर्छ। गाडीको भाडा हिसाब गर्नुपछि बराबर हो। फेरि सरकार माया गर्नुको लागि भन्सा छुट्छ, अहिले त चाइनाको भन्सा छुट्छ फ्री। त्यो भएपछि हाम्रो सामान अहिलेसम्म लन्डनसम्म एक्सपोर्ट गर्ने तिब्बतीको गभर्मेन्ट हामी लान सकिन्छ। यसले हामी गर्नेको सम्झौता अब हाम्रो चाइनाबाट नयाँ चाय घाँसको विषय लिएर आएको थियो। त्यो चाय घाँस त सबभन्दा तिब्बतीको अनि याकको एकदम मन परेको दाना। अनि आजभन्दा 8 महिना अगाडि भए म एउटा हाइलाइट त्यो मकैको दाना हाइलाइट म पनि चाइना एक्सपोर्ट गर्नेको। अहिले पनि भोलिको दिन आज त हाम्रो त्यो कस्टमको एजेन्ट कोड सबै लिनु गर्न सकियो। भोलिको दिन फेरि त चाइना पठाउने सुरु हुन्छ। अनि हामी नयाँ त चाय घाँस भएपछि त मिले याक खानेको हाइलाइट त अब अनि त्यो हाम्रो गाई पशुको दाना त्यस गर्ने हो। त्यो विषयकोलाई हामी पिउ लिएर आएको त्यो हामी राम्रो गर्न भए पछि किसानसँग हामी सम्झौता गर्ने, किसानलाई लगेपछि हामी मान्छे लिएर आउँपछि काटेपछि प्याकिङ गर्ने, त्यस गरेपछि अब किसानलाई धेरै फाइदा हुन सकिन्छ। नेपाली अहिले त धेरै त जमिन त खाली छ। अहिले मात्र के भन्छ पातो त्यति राम्रो छैन। त्यही बेला धेरै त गाडीको भाडा कस्ट त धेरै हाई भयो। अब त भोलि त पातो ठिक भएपछि ल अनि हाम्रो घाँस नेपाली देश भोलिमा सबै किसानसँग हामी सम्झौता गर्न सकिन्छ। अलि त नेपाली त जग्गा खाली भयो, धेरै त यङ केटाकेटी अनि काम गर्दैन, केही सबै विदेश जान्छ, जग्गा त खाली राख्यो हो। अनि हामी नयाँ घाँसको विषय लिएर आइसकेपछि म के सोच्ने सकेसम्म भयो हाम्रो किसानको छोराछोरी विदेश नपठाउने, नेपाली बस्ने केही नयाँ कृषि सम्बन्धीको केही नयाँ चिज गर्नुभयो अनि व्यापारी गर्नुभयो त आफ्नो देश बस्ने, आफ्नो देश विकास गर्ने, आफ्नो देशलाई राम्रो राम्रो अनि जसो रङ गर्ने म जस्तो सोचेको। चाइना गभर्मेन्ट, तिब्बती गभर्मेन्ट नेपालीले धेरै माया गर्नेको लिएर आएको प्रोजेक्ट हो। त्यो प्रोजेक्ट गर्नको लागि एउटा उद्देश्य के भन्छ होइन, हाम्रो हिमालय हिमालय नझरेपछि यो प्रोजेक्ट छोड्ने हुँदैन, किनभने त्यहाँ धेरै आएर हुन्छ। हिमालय त अब माथि अनि लासा सिकासी त्यो एरिया भएपछि त सुख सुख, अहिलेसम्म पनि सुख सुख, पाइलो पाइलो छ, पानी त केही पनि छैन। त्यो भएपछि हामी नेपाली पानी हुसु धेरै राम्रो छ। त्यो भएपछि हाम्रो घाँस अनि हाम्रो कृषि सम्बन्धीको उत्पादन प्रडक्सन अनि हाम्रो नेपाली धेरै नेचुरल छ अनि पानी त धेरै सफा छ। त्यो भएपछि अर्ग्यानिकको कृषि सम्बन्धीको अनि उत्पादनको लागि धेरै त तिब्बती लान सकिन्छ। मेन कुरा के छ, तिब्बती अनि नेपाली नलाने भए अर्को ठाउँ लानै पर्छ, ल्याउनै पर्छ। गाडीको भाडा हिसाब गर्नुपछि बराबर हो। फेरि सरकार माया गर्नुको लागि भन्सार छुट छ, अहिले त चाइनाको भन्सार छुट छ फ्री। त्यो भएपछि हाम्रो सामान अहिलेसम्म लन्डनसम्म एक्सपोर्ट गर्ने तिब्बतीको गभर्मेन्ट हामीले लान सकिन्छ।